अब चट्याङ परेर तिर्ने लामा सकियो भन्यो, त्यति त्यही दिन 12-1 बजीतिर त्यस्तो भएको।
बतास आँधी।
अनि भरे यस्तै घाम लाग्यो फेरि।
विक्रम सम्वत 1988 साल वैशाख 24 गते तीनटा कुरोले साह्रै महत्त्वपूर्ण देखिन्छ। एउटा सत्य धर्म मुचुल्का निर्माण, अर्को युमा माङलाई नयाँ नवनिर्मित माङहिमा सवारी गर्नु र तेस्रो महागुरुमाथि तिर्नेलामाको तान्त्रिक आक्रमण हुनु। यो तिनटाको संयोग जुरेको दिन थियो, मुचुल्काकै दिन। यहाँहरूले धेरै सुन्नुभएको छ, तिर्ने लामा नाम साह्रै तान्त्रिक सिद्ध मान्छे थियो, जो महागुरुसँग जै लाग्थ्यो आइलाग्थ्यो भन्ने चर्चा सुन्नुभएकै छ। अब यो मान्छे चाहिँ लामा भनिए तापनि तुम्रो थरको लिम्बू हो। यिनको घर अहिले फिदिम नगरपालिका वडा नम्बर 6 को याङदेन भन्नेमा थियो। यिनको पुत्र थिएन, भएन, छोरी थिए, छोरीहरू पनि अहिले छैनन्। समकालीन थियो महागुरुको। यिनी तान्त्रिक सिद्ध, यिनको तान्त्रिक सिद्धि यतिसम्म सिद्धि थियो, सात हातको भकारीलाई गोलो बेरी राखेर त्यो गोलो भकारीभित्र मात्र पनि 80 नाथ सट्याङ पानी पार्न सक्ने क्षमता थियो। यिनले यस्तो प्रकृतिको अरू जात लामाहरू, भोटे लामाहरूसँग भारत नेपालको सीमावर्ती माथि माथि चैते गुम्बा, चित्रे गुम्बा हुँदै यो पूर्वी नेपालको विभिन्न ठाउँमा गुम्बामा स्थापित भएर बसेका लामाहरूसँग बाजी खेलेर सबै बाजीहरू जितेर योसँग हार भन्नेको अनुभवै थिएन। अन्तत 1988 साल वैशाख 24 गते यहाँ केही कुराहरू छन्। अब यो विशेष गरेर तुम्बापो र तुम्रो लिम्बूहरूको बीचमा चाहिँ केही द्वन्द्व थियो ती समयमा। त्यस कारणले तिर्ने लामा चाहिँ आफ्नो तान्त्रिक सिद्धिलाई दुरुपयोग गराउन अथवा महागुरु फाल्गुनन्दमाथि जाई लाग्न चाहिँ उहाँका शुभेच्छुकहरू, शुभचिन्तकहरूले उक्साउँदाखेरि चाहिँ उहाँ उक्सिनुभयो। महागुरुलाई चाहिँ वैशाख 24 गते भन्दा अघिल्लो साँझ 23 गते साँझ एउटा माङबाणी भएको रहेछ। यसो तलबाट जहाँ तिर्ने लामाको गाउँतिर सङ्केत गर्दै एकजना कालो चित्तको मान्छे उकालो चढ्दैछ। यसो उँभोबाट सुके पोखरी इलामबाट आउने बाटोलाई सङ्केत गर्दै एकजना झोला बोक्ने मान्छे ओह्रालो आउँदैछ, साह्रै राम्ररी सेवा गर्नुहोला है भनेर आफ्नो चेलाबुलाहरूलाई के पो सचेत गराइराख्नु भएको स्थिति रहेछ। केही छिन पछाडि किराँत इतिहासकार इमान सिंह चेम्जोङ सुके पोखरी कता बास बसेर झोला बोकेर आइपुग्नु भएछ टुप्लुक्कै महागुरु समक्ष। इमान सिंह पछाडि चाहिँ पुनः फेरि उद्धोबाट चाहिँ तिर्ने लामा चाहिँ लामो दाउरा धरेर अनि अब तिनताका जमाना अनुसार यो धोती नै लाउने भए अनि लामो लौरो टेक्दै उकालो आउनु भएछ। र उकालो आएपछि त्यो दिन चाहिँ तिर्ने लामाले महागुरुलाई पनि सिद्ध्याउने र बन्दै गरेको मन्दिरलाई पनि उडाइ पठाउने, किनभने उहाँ त दुई हातको फरक दूरीमा मात्रै रहेको घरहरूको बिचको घर समेत दुई दायाँ बायाँको घरलाई कुनै पनि हानि नोक्सानी नगरी बिचकै घरलाई मात्रै उडाउने क्षमता उडाएर हावाहुरीबाट उडाएर बाजी जितिसकेको मान्छे थियो। त्यसो हुनाले त्यो बन्दै गरी बनिसकेको मन्दिरहरू पनि उडाइ पठाउने गरी भनेर उक्सावटमा परेर उहाँ चाहिँ आउनुभएको रहेछ। आइपुगेपछि नजानिन्दो पाराले पिठ्यौँपट्टि लौरो फर्काएर महागुरु जहाँ बस्नुभएको थियो त्यहाँ चाहिँ घेरा लाउनु भयो। घेरा लाउँदै गर्दै महागुरुले थाहा पाइसक्नु भएछ। के चिताएर आयौ तिर्ने भनेर भन्नुभयो र महागुरुले, तर उहाँ बोल्नु भएन। महागुरुको चाहिँ तिरपाल तम्बु टाँगिएको थियो। त्यो टाँगिएको तिरपाल तम्बु चाहिँ खोटे सल्लाहको बटम 4 3 बिममा बाँधिएको रहेछ। अनि एक्कासी हावाहुरी बतास चल्न थालेपछि त्यो महागुरुको तम्बु उडाउनलाई हावा चल्दा त्यो बेगिलो चल्दाखेरि त्यो 4 3 बटम नै फ्याँकिएको थियो अरे हावाले। अनि अब नहुने रहेछ भनेर ठुल्ठुलो ज्यानधारी सेवाहाङ नेम्बाङ बद्रीनन्द जस्ताहरू चाहिँ महागुरुको तम्बुमा आँखा चिम्लेर तुर्लुङ तुर्लुङ झुन्डिएर महागुरुको तम्बु त्रिपाल जगाई बचाइदिएको थियो अरे। त्यतिखेरैमा फक्ताङलुङ दिशाबाट आएर 81 आएको हावा हुरी सहित आएको चट्याङ महागुरुको अगाडि पर्न थाल्यो। महागुरुको अगाडि काँसे झड्का थालमा दियो र कलश बालिएको रहेछ। अब चट्याङ त्यहीँ पर्यो। अब महागुरुले पनि के आफ्नो क्षमता शक्ति प्रदर्शन शक्तिले त्यो वज्र त्यो चट्याङ नियन्त्रण गर्नुभएको होला, तर पनि थाल पत्रियो, चैटियो, चर्केको थाल अहिले पनि लबे्रकुटीमा हामी देख्न सक्छौँ। अनि त्यो भएपछि तिर्ने लामा त्यहाँबाट जाने क्रममा उसले जुन प्रकृतिको त्यो नियत गर्नुभयो, त्यो नियत महागुरुले थाहा पाउनुभयो र त्यसलाई नियन्त्रण गर्ने विधि पनि गर्नुभयो। तिर्ने लामा चाहिँ त्यहाँबाट आइजाने आफ्नो घर फर्किने बेलामा चाहिँ मलाई विश्वास गर्ने मेरा आफ्ना आफन्त छौ भने यहाँ नबस्नु, यहाँ राम्रो हुँदैन भनेर सुझाइराखेर फर्किनुभयो। तर दुई चारचोटि चट्याङ पर्दा पनि लबे्रकुटीमा कुनै हानि नोक्सान भएन, जहाँ महागुरुको सिद्धि शक्तिले काम गरेको थियो होला, काम गरेन। अनि महागुरु पनि त्यो अन्तिम चट्याङ आफ्नो अगाडिको दियो क्लासमा परेपछि चाहिँ तम्बु छोडेर बाहिर निस्केर यो के भन्छ चमर चौरीको पुच्छार अनि यो एउटा हातमा माङखुर्मी लिएर नाच्नु भएको थियो अरे। र पनि चट्याङ पर्न नछरेपछि महागुरुले भन्नुभएको थियो अरे त्यतिखेर, तिमीलाई जसले पठाएको छ जाऊ है उसैकोमा भन्नुभयो अरे। त्यतिखेर तिर्ने लामा झन्डै घर पुग्न लाग्नु भएको लबे्रकुटीबाट झन्डै 1 घन्टा 45 मिनट जस्तो अरालो बाटो लागिसक्नु भएको थियो, जहाँ चाहिँ त्यो चाहिँ याङदेनमाथि काकोकमा बारी के भन्थ्यो, त्यसमा पुगेर उहाँ चाहिँ एउटा अप्ठ्यारो ठाउँमा दायाँ बायाँ कुलो जस्तो भएको बाटो खाँदिएको बाटोमा चाहिँ आफूले हानेको चट्याङ महागुरुको सिद्धि शक्तिमा ठोकिएर आफूतिरै फर्किँदाखेरि उहाँको चोला उठ्यो त्यहीँ नै त्यही दिन। अनि त्यो साँझ तिर्ने लामा कहाँ के भयो त्यो कसैले थाहा पत्ता पाएन। ठुलो पानीले तिर्ने लामा चाहिँ त्यो उकालो ओह्रालो बाटोमा चाहिँ तिर्ने लामाको हात खुट्टा उँभोपट्टि फर्कियो, टाउको स्वभावैले उँधोपट्टि परेपछि माथिबाट बग्दै आएको भलबाडीले तिर्ने लामाले पुरै पुर्यो। तिर्ने लामा कहाँ के भयो कसैले थाहा भएन। अनि भोलि तिर्ने लामाको खोजी हुँदाखेरि चाहिँ तिर्ने लामा यहीँ हुनुपर्छ भनेर सङ्केत अनुमान गरेर खन्दाखेरि चाहिँ तिर्ने लामा त्यहाँ पुरिएको अवस्थामा भेटियो र पुरेकै ठाउँमा उहाँको च्यान बनाइयो। च्यान खन्दाखेरि चाहिँ एउटा अस्वाभाविक रूपमा त्यहाँ बन्दुक जस्तो ढुङ्गा, तरबार जस्तो धेरै ढुङ्गाहरू अनि स्वयं मान्छे जस्तै घाँटी भएको, माथि छत्रे टोपी ओढेको होइन, कुम भएको ढुङ्गाहरू धेरै निस्क्यो। अनि त्यो निस्केर उहाँको च्यानमा च्यान वरिपरि राखिएको थियो। त्यो च्यान वरिपरि राखिएको त 35-36 सालमा हामीले पनि देख्यौँ। एउटा ढुङ्गा त त्यहाँबाट ल्याएर अहिले मैले एउटा ठाउँमा पनि माथि राखेका पनि छौँ, त्यो मान्छे जस्तै छ यसो हेर्दा त्यस्तो भयो। अनि चाहिँ अब त्यो चाहिँ 24 गते 25 गतेतिर मात्र उहाँको सद्गत भयो भन्ने भनाइ त प्रत्यक्ष आँखाले देख्ने मान्छे पद्मलाल श्रेष्ठ 79 वर्ष 7 महिना कति बाँचेर भर्खर 1-1.5 वर्ष अगाडि उहाँको चोला उठेको छ। उहाँको भिडियो पनि छ, त्यो अर्को भिडियोमा आउँछ। तिर्ने लामा र फाल्गुनन्दको बिचमा त्यतिखेर एउटा चट्याङ पर्यो, आँधीहुरी चल्यो के भन्ने छ नि, त्यो तपाईँले देख्नुभयो?
चट्याङ परेको देखिनँ, म वरै थिएँ।
हजुर,
अब चट्याङ परेर तिर्ने लामा सकियो भने त्यति।
त्यो चाहिँ त्यही दिन हो?
त्यही दिन।
अनि त्यो दिन चाहिँ कति समय, कस्तो समयमा चाहिँ त्यस्तो हुरी बतास आँधी
12-1 बजीतिर त्यस्तो भएको, 12-1 बजीतिर त्यस्तो भएको।
त्यस्तो भएको?
अनि भरे यस्तै घाम लाग्यो फेरि।
फेरि अनि फेरि वस्तु चढाउनु भयो त्यहाँ?
हो, त्यही झन्डै बाख्राहरू कुदेको थियो, भरे त आयो नि त्यति सबै बटुलियो र त्यहाँ जोरधारा भन्ने ढुङ्गा पनि छ नि, एउटा ढुङ्गा यसो धारा यता थियो, यतापट्टि ढुङ्गा लाएर चौरसम्म छ नि त्यहाँ, उतापट्टिसम्म छ।
अच्छा।
त्यो धारादेखि माथि यतासम्म बस्छ।